दिदी औको बाटो
ए एउटा थाल ल्याउनु त। ओइ थाली,
यो त
थाली ल्याउनु न, एउटा थाली ल्याउनुहोस् त। ए पोली भ्याएको मान्छेले ल त त्यही।
दिदी सरी।
ल मान्छे त पोली पो भ्याएछ त हौ।
दिदी
अनि तिमीहरूको खुट्टा कस्तो सानो चुटुक्कको रहेछ क्या होइन?
हजुर।
हाम्रो हेर न कत्रो खाने केटा मान्छे कत्रो। यस्तो भयो पो ट्याक्क जुन चप्पल पनि मिल्छ र हौ, जस्तो स्यान्डल पनि।
कत्रो छ भन्दाखेरि यो यत्र यता छन् भने
यो उसले हेर न, यसलाई अलि पर लगा त, यसलाई यताबाट खिच्नु पऱ्यो कि। ल स्याबास। ल
मान्छे मकै पोल्न कडा कडा हुनुहुँदो रहेछ नि त।
अनि तिमी त यो त सेकाएर निकाल्यौ त, छेरपाटी लाग्ला त फेरि।
अब दिदीले त्यस्तो खाइदिनु भएपछि के भन्नु, दिदीको पोलिदिनु पऱ्यो है। ल साली अब तपाईँ खानु, म पोलिदिन्छु।
होइन बस्नु भेना म सबै बोल्नु।
म पोलिदिन्छु,
आऊ न, आऊ बसेर खाऊ न, भेना पोलिदिनुहुन्छ के।
खानु होइन ल अब खानु, म
होइन भेना खानु, भेनालाई के को दुःख? भेनालाई त राजा बनाएर अब रानी साथी।
ल कसरी हाँस्ने फेरि। ल
बस्नु साली
मान्छे, ल यहाँ त बसौँ न, यहाँ बसौँ न।
यहाँ
हात्तेरिका मान्छे त पुरै जिरिङ्ग भएछ के हो।
यो भेना बसेको दिए
हो।
ल जेसुकै होस्, जे पर्ला पर्ला।
जेसुकै होस्, जेसुकै
यसरी बसेको होइन, एउटा ऐतिहासिक क्षण गर न, पछि बुढेसकालमा हेर्नुहुन्छ है।
जेसुकै होस्,
बुढेसकालमा हेर्नु है फेरि यो।
ल
ल
यस्तो पो टिम थिएछौँ भनेर है।
अनि भेनाको त कपालले बुढेसकाल लगाएको देखाइसकेको छ।